안녕하세요 친구들. आज चाहिँ हामी पढ्ने इन्फर्मल ल्याङ्ग्वेज सेन्टेन्स है। अब इन्फर्मल अनौपचारिक भाषा वाक्य भन्छ है, तर पनि यो पोलाइटै हो। कोरियाको सबभन्दा अब स्पोकन ल्याङ्ग्वेज भन्छ, सबभन्दा धेरै युज गर्ने यही हो है। अब यहाँ हेर्नुहोस्, अब त्यही त हो नि, भिएसटी धातु प्लस अयो आयो ययो, यसमा चाहिँ तिनवटा छ क्या सूत्र है। यसले नु हुन्छ बताउँछ। अब कोरियनमा त्यही हो, छु छ छौचिन बनाउनु पर्दैन। म भनेपछि छु, ऊ भनेपछि छ, उनी भनेपछि छिन् भनेर बुझ्दा हुन्छ। अनि अब फर्स्ट यहाँ हेर्नुहोस्, अयो भन्ने भिएसटी प्लस अयो कतिखेर लाग्छ त? भिएसटीको अन्तमा कन्सोनेन्ट एन्डिङ अथवा सानो उ र ठुलो उ छ नि, उ र उ आएमा। अब एक्जाम्पलमा मक्ता खानु, भिएसटी के भयो त? दा काटेपछि मक भयो, कन्सोनेन्ट एन्डिङ भयो नि त। अनि यो अयो लाउनु पऱ्यो क्या, मक प्लस अयो मक अयो हो, तर पढ्दा के हुन्छ अरे यो ग माथि गएर क माथि गएर मगयो है। अब सेकेन्डमा हेर्नु, सुदा लेख्नु, भिएसटी सु भएपछि अब सु प्लस अयो। अब यहाँ चाहिँ अलिकति फरक छ क्या, यो दुईवटा भवेल जुट्दाखेरि ठुलो भवेलले सानो भवेललाई खान्छ, ठुलो भवेलले खाएपछि सानो भवेल लुप्त हुन्छ। अब सिधा हिसाबले सजिलो पाराले डन्ठा गर्नु, यो सानो उको एउटा छ, यो अको दुईवटा भएपछि यो सानो उलाई अले खाने भयो, त्यही भएर सुवा सुवाबाट के भयो त सयो है। अब यहाँ लेखेको छ नि त, उ र अ जुट्दा के भयो त अ मात्र बाँच्ने भयो क्या, यसले यसलाई खाने भयो। तल हेर्नुहोस्, छुदा दिनु, छु भयो होइन, अब यहाँ पनि अयै लगाउनु पर्यो, छु प्लस अयो। अब यहाँ हेर्नुहोस्, दुइटैकै धर्का दुइटै छ हेर्नु त, हट्ने भएन। अनि यो भवेल भवेल जुत्ता चाहिँ तपाईँको ठुलो भवेलले सानो भवेललाई खान्छ, अनि उस्तो उस्तै भन्छ डबल भएर आउँछ क्या। उ उ व भनेर पढेको थियौँ नि हामीले, छु अबाट के भयो त छुवा छुवाबाट छयो, यसरी हुन्छ है। उ र अ जुट्दा के हुन्छ अरे व भयो, उस्तो उस्तै बराबर भयो नि त होइन। अनि अर्को अब आयोको पाला आयो है, भिएसटी प्लस आयो, भिएसटीको अन्तमा आ अथवा ओ आउने बित्तिकै आयो लाउनु पऱ्यो क्या। अब फोदा हेर्नु, भिएसटी फो ओ आयो नि त भवेल, ओ आएपछि ओ प्लस आयो होइन, तर यहाँ पनि ओ र आ जुध्यो, ओ आ ओ आ। अब यो यसले यसलाई खानेकुरा आउँदैन क्या, बराबर छ। ओ आ वा वा भनेर पढेको थियौँ नि हामीले डबल भवेलमा, ओ आ वा वा भएपछि फायो भयो। अब बेला बेला फो आयो पनि लेख्छ है गीतहरूमा, तर पनि फो आयो लेख्दा पनि केही फरक पर्दैन, तर दुईवटा जुत्दा के हुन्छ त फो प्लस आ फायो है। अब यता हेर्नुभयो भने सादा किन्नु, भिएसटी आ आयो कि आएन? अनि यहाँ हेर्नुहोस्, अब आ आएपछि नि आयो नै लगाउनु पर्यो, सा प्लस आयो, सा आयो त हो। अब यति सम्झिनु कि आ आ एउटै जुध्यो नि त, एउटै जुट्दा भनी डबल भनिराख्नु पऱ्यो क्या, सा आयो भनिराख्नु पऱ्यो, सा प्लस आयो सायो। सेतो कलरमा सेतो लगाएपछि सेतै त हुन्छ नि होइन, किन डबल भनिराख्नु, सा आयो नभनेर सिधै सायो भयो। आ प्लस आ, 1 into 1 is equal to 1 भने जस्तै एउटै आ भएपछि एउटै आमा गरिदिएको है। अनि अब यसमा अर्को छ है अपवाद, जस्तै हादा भन्ने भर्ब छ नि हाम्रो, कोङ्गु हादा अध्ययन गर्नु, इल हादा काम गर्नु, हादा भर्बमा भिएसटी त हा नै भयो होइन, आ आयो नि त अन्तिममा। माथिको हेर्नु भने सा आयो सायो भयो, तर हा प्लस आयो हायो होइन, हेयो हुन्छ क्या। हादा चाहिँ सिधै के हुन्छ अरे हेयो हुन्छ इन्फर्मलमा। यो चाहिँ कन्ठै गर्नु पऱ्यो, अपवादमा पर्छ है। हादा चाहिँ हायो होइन हेयो हुन्छ, माथिको अनुसार त साय हायो हुनुपर्ने होइन, यति याद गर्नुहोस्। इन्फर्मलमा हादा भर्ब जति आउँछ नि सबै हेयो हुन्छ। अब तल हेर्नुहोस्, अब भिएसटीको अन्तमा कन्सोनेन्ट एन्डिङ भए तापनि, कन्सोनेन्ट एन्डिङ भयो भने हामीले अयो लाउनुपर्छ भनेको थियो नि, भए तापनि अन्तमा भवेल आ अथवा ओ आएमा आयो नै लाग्छ। यो पनि अपवाद भनेर सम्झिँदा हुन्छ है। तपाईँको कन्सोनेन्ट एन्डिङ भयो भने आ ओ आउने बित्तिकै मेन आ ओ आयोको सूत्र छ नि, आ ओ आयो भने आयो हुन्छ भन्ने, त्यही सम्झिँदा हुन्छ क्या। कन्सोनेन्ट एन्डिङ होस् नहोस् अन्तिममा भवेल आ अथवा ओ आयो भने, ओ आ आयो भने आयो। अब यहाँ हेर्नु, मान्था धेरै हुनु, भिएसटी त मान भयो, यहाँ कन्सोनेन्ट एन्डिङ त छ नि, तर भिएसटीमा के आएको छ, आ आएको छ नि त होइन, आएपछि आयै लगाउनु पऱ्यो क्या। मान प्लस आयो, ह पछाडि अ आएपछि ह साइलेन्ट हुन्छ, मान आयो होइन त, यो नचढ्छ, मान आयो धेरै छ। अब यहाँ अर्को ओको एक्जाम्पल, फोक्ता भुट्नु होइन त, भिएसटी फोक भयो, कन्सोनेन्ट एन्डिङ त छ, तर यहाँ भवेल ओ आएको कारणले अयो होइन आयै लाग्छ, फोक प्लस आयो फोकायो भुट्छु होइन। अनि यहाँ अब भिएसटी प्लस ययो लास्टको है थर्ड, अन्तमा के आयो भने अरे भवेल साउन्ड ई आयो भने, भवेल के साउन्ड होइन, भवेल ई आयो भने मासिदा पिउनु, यसको भिएसटी के भयो मासी हुन्छ, ई आयो नि त। अनि मासी प्लस ययो, अब यहाँ भवेल दुईवटा जुत्ता के हुन्छ त, यसको एउटा धर्का छ, यसको तिनवटा धर्का छ, यले यसलाई जित्ने भयो क्या। अब तपाईँले छिटो बोल्दा पनि यो सिया सिया सियाबाट सिया नै सुन्छ क्या।
है, स्य नै सुन्छ। अनि लास्टमा के हो त? सिधै कुरो, यो तिनवटा डन्ठाले जित्छ। अनि मासी प्लस ययो मास्ययो, पिउँछु है। इ र य जुत्दाखेरि केले जित्यो त? यले जित्यो। अनि अब अर्को त, अनि यहाँ माथि हेर्नुहोस् त, अब तपाईँहरूले घरमा प्र्याक्टिस गर्दा भिएसटीको अन्तमा रु उ द ब स ह आएको खण्डमा चाहिँ यो इरेगुलर भर्ब पर्छ, यो पछि पढ्ने हो। तपाईँहरूले आफै प्र्याक्टिस गर्दा यो अब इन्फर्मलमा चाहिँ रु अन्तिममा उ द ब स ह आयो भने चाहिँ यो चाहिँ इरेगुलरमा पर्ने भयो। त्यही भएर यो चाहिँ नगर्नु, यो नभएको चाहिँ आफैले प्र्याक्टिस गर्दा हुन्छ है। ल हेर्नुहोस् है, अब यो प्रश्नवाचक वाक्य होइन, भिएसटी प्लस अयो आयो ययो। तपाईँलाई यो मेन सूत्र छ नि, अयो आयो ययो सल्भ गर्न आएपछि यसमा प्रश्नवाचक चिन्ह मात्र थपेपछि हुन्छ है इन्फर्मलमा चाहिँ है। अब यहाँ हेर्नुभयो भने नेपाली जस्तै हो क्या, राम घर जान्छ पूर्ण विराम, राम घर जान्छ भनेर बुझियो। राम घर जान्छ भनेर प्रश्नवाचक गऱ्यो भने इन्टरोगेटिभ सेन्टेन्स, प्रश्नवाचक वाक्य भयो होइन। अनि यो अयो आयो यो पनि सेम त्यही हो, बोल्दाखेरि अलिकति टर्न मात्र हाई हुने हो होइन। अनि यति माथिको आएपछि मुनिको आइहाल्छ, प्रश्नवाचक आयो चिन्ह आएपछि सल्भ गर्ने तरिका त्यही हो। त्यही भएर यसको एक्जाम्पल दिएको छुइनँ मैले। अनि त्यहाँबाट यहाँ नकारात्मक होइन, नकारात्मक नेगेटिभमा जाउँ त, तिन प्रकार छ। भिएसटी प्लस जिआन लाउने फर्स्ट होइन त, फर्मल जस्तै भिएसटी प्लस जिआन भएपछि कन्सोनेन्ट एन्डिङ त छ, अन्तिममा आओ आउने बित्तिकै आयो लाउनु भनेछ। अनि मेन सूत्रबाट आयो झरेको हो क्या, भिएसटी प्लस जिआन आयो। यहाँ केही हेर्नु पर्दैन, भिएसटी ल्याउने जिआन आयो थप्दा हुन्छ। अब यहाँ हेर्नुहोस्, आन्ता बस्नु, भिएसटी के भयो? आन भयो नि त। अनि आन प्लस जी आनायो थप्ने हो, आन्ची आनायो। यो जी र आनलाई चाहिँ टुक्राउनु पर्यो, हामीले लेख्नु पर्दैन, आउँदा यसरी आउँछ, यो जी र आन यसले नेगेटिभ बनाएको भनेर बुझ्दा भयो है। अनि हाम्रो सेकेन्ड फर्मेसन के छ त? यही मेन तपाईँलाई सल्भ गर्नु आयो भने अगाडि आन लगाउने त हो नि, आन प्लस भर्ब एन्डिङ होइन त, नु हुन्न। अब फल्दा भनेको कमाउनु, भिएसटी फल भयो है। अनि आन प्लस फल कन्सोनेन्ट एन्डिङ भएपछि अयो आएको हो क्या। अनि आन स्पेस फरयो, आन फरयो, कमाउनुबाट के भयो? कमाउँदिनँ। अर्को थर्डमा के छ? मोत लगाउने है, मोत प्लस भर्ब एन्डिङ। तपाईँलाई यो सल्भ गर्नु आयो भने मेन यो सूत्र सल्भ गर्नु आएपछि अगाडि मोत मात्र लाउने हो। मासिदा पिउनु, भिएसटी मासी भयो नि त, मोत प्लस मासी इ आएपछि त अब यो यो लाउनु पर्यो, मासी प्लस यो भयो नि त। तर के हुन्छ अरे, अगाडि भने जस्तै इ र य जुत्दा यले जित्छ, सिया सियाबाट सिया हुने भयो क्या। मुम मास्यायो, यो त त हो तर प्रायः साइलेन्ट नै हुन्छ है, मुम मास्यायो, पिउन सक्दिनँ। अनि अर्को कुरा हाम्रो यो हादा भर्बमा आन र मोत चलाउँदा है, हादा भर्बमा आन र मोतको प्रयोग गरेर नकारात्मक बनाउँदा हादाको अगाडि चाहिँ के लाउनु पर्यो? आन मोत लाउनु पर्यो क्या, सबभन्दा अगाडि होइन, नाउनको अगाडि होइन। अब एक्जाम्पलमा यहाँ हेर्नुहोस्, खोङ्बु हादा, हादा भयो नि त, खोङ्बु भनेको अध्ययन, हादा भनेको गर्नु, अध्ययन गर्नु। भिएसटी के भयो? हुन त खोङ्बु हा हो, यसलाई तपाईँले इन्फर्मल लग्नुभयो भने खोङ्बु हेयो हुन्छ, तर यो आनलाई अगाडि राखेर आन खोङ्बु हेयो गर्नु मिल्दैन क्या, खोङ्बुलाई छुट्याउनु पर्यो, हादाको अगाडि लाउनु पर्यो। खोङ्बु आन हादाबाट के हुन्छ अरे? हा प्लस आयो हेयो हुन्छ भनेर कन्ठै गर्नु भनेको थियो नि त। अनि खोङ्बु नाउन छुट्याउनु पर्यो, हादालाई मात्रै आन हेयो बनाउँदा हुन्छ क्या। फर्मलमा पनि त्यही हो, खोङ्बु आन हाम्निदा हुन्छ नि त होइन, आन हाम्निदा, त्यसरी के हादाको अगाडि लाउनु पर्यो आन, अनि खोङ्बु स्पेस आन स्पेस हेयो। अनि तपाईँको यही आनको ठाउँमा मोत लगायो भने के हुन्छ? अकरण हुन्छ नि त है। खोङ्बु मोथेयो होइन, मोथेयो भन्दा पनि के फरक पर्दैन, मोथेयो। अनि तपाईँले हादा भर्बमा चाहिँ के अरे, हादाको इन्फर्मलमा हेयो हुन्छ, फर्मलमा हाम्निदा हुन्छ। त्यही हेयोको अगाडि आन अथवा मोत लाउने, हाम्निदाको अगाडि आन अथवा मोत लाउने, यो नाउनलाई चाहिँ छुटाउने क्या खोङ्बु होइन। अब इल हादाबाट इल आन हेयो भन्नु पर्यो, आन हाम्निदा भन्नु पर्यो क्या। आन इल हाम्निदा, आन इल हेयो भन्नु मिल्दैन है। यति बुझ्नु पर्यो।